यो भिडियोमा म तपाईलाई बताउनेछु ल अफ अट्र्याक्सनबाट हामीले कसरी हाम्रो लाइफमा पोजिटिभ रिजल्ट पाउन सक्छौँ, चाहे त्यो सम्बन्धमा होस्, चाहे मनी एरियामा होस्, चाहे तपाईँको करियरमा होस्, चाहे तपाईँको हेल्थमा होस्, हरेक एरियामा कसरी ल अफ अट्र्याक्सनद्वारा हामी सकारात्मक रिजल्ट ल्याउन सक्छौँ। म हुँ Prema Dahal, international certified law of attraction coach, healing therapist, face yoga instructor and yoga teacher, founder of Yoga Chakra. So यो भिडियोद्वारा म तपाईँलाई सरल भाषामा कसरी तपाईँले ल अफ अट्र्याक्सन युज गरेर आफ्नो जीवनमा आफ्नो सफलतालाई भने जस्तै आफ्नो लाइफमा ल्याउन सक्नुहुन्छ। सो आकर्षणको नियम के हो त? आकर्षणको नियम भनेको तपाईँ जुन परिणाममा, जुन थट, जुन फ्रिक्वेन्सी, जुन विचार, जुन शब्दमा तपाईँ रहनुहुन्छ, सोही अनुरूपको सर्कमस्टान्सेसलाई तपाईँले आफ्नो तर्फ अट्र्याक्ट गर्नुहुन्छ। जस्तै एक्जाम्पल, हाम्रो यो अर्थमा ग्राभिटीको नियमले काम गर्छ। कुनै पनि सामान माथिबाट फ्याँक्यो भने अवश्य तल झर्छ। त्यस्तै गरी ल अफ अट्र्याक्सन तपाईँ आफ्नो सोचद्वारा, आफ्नो विश्वासद्वारा, आफ्नो बिलिफ सिस्टमद्वारा, आफ्नो शब्दद्वारा र आफ्नो इमोसनद्वारा, आफ्नो फिलिङ्सद्वारा कुनै पनि कुरालाई बार बार सोच्नुहुन्छ, फिल गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ भने सोही कुरालाई आफ्नो जीवनमा अट्र्याक्ट गर्नुहुन्छ। अब हामीले कसरी पोजिटिभ कुरालाई आफ्नो जीवनमा ल अफ अट्र्याक्सनका माध्यमबाट सकारात्मक रिजल्ट ल्याउनेछौँ त्यो म सिकाउनेछु। तपाईँलाई आफ्नो जीवनमा हरेक एरियामा सफलता ल्याउनु छ भने यो भिडियोमा सिम्पल कुरा सिकाउँछु, which called gratitude. Gratitude, love र ग्राटिट्युडको फ्रिक्वेन्सी सबैभन्दा हाई फ्रिक्वेन्सी हो टु मेनिफेस्टेसनमा। तपाईँले आफ्नो जीवनमा सकारात्मक रिजल्ट ल्याउनु छ भने तपाईँले ग्राटिट्युडलाई आफ्नो जीवनमा सुरु गर्नुपर्छ। अब के हो त gratitude? Gratitude is the thankfulness. Thankfulness के को लागि? तपाईँको भित्र आफ्नो इनर बिङ्स, तपाईँको जुन अस्तित्व छ त्यो अस्तित्वद्वारा तपाईँको लाइफमा, जीवनमा आजसम्म तपाईँले प्राप्त जे जे कुरा गर्नुभएको छ जसको लागि तपाईँ थ्याङ्कफुलनेस हुने। सिम्पल यो फर्स्ट पार्ट म सिकाउँदैछु। तपाईँहरूले जो जसले यो भिडियो हेर्नुहुन्छ, तपाईँले यो फर्मुलालाई, यो मेथडलाई अप्लाई गर्नुभयो भने हेर्नुहोस् केही दिनमै तपाईँको जीवनमा सकारात्मक रिजल्ट आउन सुरु गर्छ। कसरी गर्ने त ग्राटिट्युड? ग्राटिट्युड गर्ने तरिका सिम्पल छ। पहिला सुरुमा हेर्नुहोस् कि तपाईँको जीवनमा के त्यस्तो कुरा छ जसको लागि तपाईँ एकदमै थ्याङ्कफुलनेस फिल गर्नुहुन्छ, धन्यवाद फिल गर्नुहुन्छ। कतिजनाले भन्नुहुन्छ होला केही छैन भने जस्तो, जब छैन, सम्बन्धमा झै झगडा छ, स्वास्थ्य पनि राम्रो छैन, यो त्यो लट अफ थिङ्स। त्यो सबै कहाँबाट आयो त? यो तपाईँ आफ्नो जीवनमा धेरै समय कम्प्लेनिङ, यो छैन त्यो छैन भन्नेमा कम्प्लेन गर्नुभयो। The more you complain, the more you negative attract, negative सिचुएसनलाई attract गर्नुहुन्छ। यही हो युनिभर्सको ल। अगर तपाईँ कुनै पनि एरियामा सकारात्मक सोचेर ग्राटिट्युड दिनुहुन्छ भने 10 टाइम्स बेटर तपाईँले आफ्नो लाइफमा सफलता पाउनुहुन्छ। अब सिम्पल, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, it's okay. आजबाट यो भिडियोद्वारा तपाईँले सिक्नुहोस् कसरी हामीले डे टु डे लाइफमा ग्राटिट्युडद्वारा पोजिटिभ सर्कमस्टान्सेसलाई आफूतर्फ अट्र्याक्ट गर्ने। सिम्पल म तपाईँलाई बताउँछु, आजबाट फलो गर्नुहोस्। नोट कपी, एउटा कपी लिने, कलम लिने र तब तपाईँले बिहान उठ्न साथ हेर्ने के के कुरा ब्लेसिङ छ तपाईँको लाइफमा। तपाईँ श्वास लिन सक्नुभएको छ हैन, नाकबाट श्वास फेर्नुहुन्छ, आँखा छ तपाईँसँग स्वस्थ जसले हेर्नुभएको छ संसारलाई, हातहरू छ, खुट्टाले चल्न सक्नुहुन्छ, घर छ, चाहे तपाईँको रेन्टमा हुनुहुन्छ या आफ्नो घरमा हुनुहुन्छ, घर छ। त्यस्तै गरी तपाईँको मातापिता हुनुहुन्छ, तपाईँको साथीभाइ, दाजुबहिनी, दिदीभाइहरू हुनुहुन्छ, तपाईँसँग केही न केही अमाउन्ट पैसा छ, तपाईँ पढ्नु भएको छ केही जति भए पनि, ती सबै कुरालाई सोच्नुहोस्। तपाईँको घरमा तपाईँ सुत्ने बेड छ, टेबल छ, पढ्ने स्टडी टेबल छ, जे जे छ तपाईँले लिस्ट बनाउनुहोस्। 1 नम्बर हाउस, 2 नम्बर मेरो आँखा, मतलब लिस्ट। अनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। म फर्मेट सिकाउँछु। ग्राटिट्युड लेख्ने फर्मेट is फर्स्टमा I'm। I'm को हो त? तपाईँको भित्र भएको जुन बिङ्स छ त्यही बिङ्स नै तपाईँ, बिङ्सलाई नै I'm, म नै के हो त? त्यो पावर हो। किनकि तपाईँभित्र सोल छ, आत्मा छ। आत्मा के हो? एउटा पोजिटिभ, एउटा पावरफुल इन्लाइटमेन्ट एनर्जी हो। सोही एनर्जीलाई I, me, am, जो हो त्यो म हुँ, तपाईँले पहिला एक्सेप्ट गर्नुपर्छ। So you have powerful soul. अब तपाईँले I'm, म ट्रुली थ्याङ्कफुल टु के को लागि? एक्जाम्पल घर, to my home, because add गर्ने। अब यहाँ because, अब घर पाएर के पाउनु भएको छ? Because I feel so freedom, I feel protected, I feel so peace, thank you for given to me my beautiful house. अब नेपालीमा भन्छु, म धेरै धन्यवादी छु युनिभर्स मेरो घरको लागि, किनभने यो घरमा म आरामसँगले फ्रिडम तरिकाबाट सेफली म रहन पाएको छु। Thank you.
सिम्पल स्टेटमेन्ट, स्टार्टिङमा I am truly thankful, म धेरै धन्यवादी छु हृदयबाट के कुराको लागि चाहिँ तपाईँसँग छ, किनभने त्यो कुराबाट मलाई यो मिलेको छ। Example, I am truly thankful to my eyes because I can see everything, I can write, I can read, I can watch movie. Thank you for my healthy eye. नेपालीमा पनि लेख्न सक्नुहुन्छ, म धेरै धन्यवादी छु युनिभर्स मेरो हेल्दी आँखाको लागि, जसले म सारा संसारलाई हेर्न पाएको छु, पढ्न सक्छु, लेख्न सक्छु, म आफ्नो कामहरू गर्न सक्छु। धन्यवाद मलाई हेल्दी हेर्न सक्ने आँखा दिनुभएको छ। त्यसै गरी आफ्नो लाइफमा हेर्नुहोस् के के कुरा छ। तपाईँ स्वस्थ हुनुहुन्छ, श्वास मात्रै फेर्न सक्नुभएको छ भने पनि लेख्ने। तपाईँले गरेर हेर्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिन्छु तपाईँको जीवनमा सकारात्मक रिजल्ट आउँछ। किनभने thank you, gratitude is the most powerful frequency यो अर्थमा, युनिभर्समा, जसले तपाईँले चाहनुभएको ती हरेक कुरा आफूतर्फ तपाईँले अट्र्याक्ट गर्न सक्नुहुन्छ। सेकेन्ड कुरा के गर्ने, दिनभरि हामी पोजिटिभ रहनु पर्यो। हरेक दिन तपाईँ उठेपछि आजको नयाँ दिन मेरो निम्ति चमत्कारी दिन हुनेछ, आशिषको दिन हुनेछ, ब्लेसिङ्सले भरिएको दिन हुनेछ, सफलताले भरिएको दिन हुनेछ सोच्ने। दिनभरि तपाईँले हरेक जे जे देख्नुहुन्छ, जे जे गर्नुहुन्छ सबैको लागि thank you दिने। तपाईँ नेगेटिभ कसैप्रति नहुनुहोस्, कसैको कुरा गर्ने, कसैलाई गलत ठहराउने या कसैको बारेमा नकारात्मक फिल गर्ने या आफैलाई एक्लोपन फिल गरेर आफैलाई पेनमा राख्ने, प्लिज स्टप। तपाईँले थ्याङ्कफुलनेस दिनु युनिभर्स। तपाईँले युनिभर्स आफ्नो जसलाई मान्नुहुन्छ, आफ्नो देवता जो हुनुहुन्छ उहाँको नाम लिन पनि मिल्छ। Thank you universe, म सही सलामत जिउँदो जिउँदो छु आजको दिन पनि। पहिला त्यो कुराको लागि thank you दिने। र ती सबै कुरा हेर्नुहोस् आफ्नो जीवनमा के के कुरा राम्रो छ। खाना पाउनुभयो हैन, खाना मिल्यो, पानी खान पाउनुभएको छ, तपाईँले ब्रेकफास्ट गर्न पाउनुभएको छ, खाजा खान पाउनुभएको छ, तपाईँ हिँड्न पाउनुभएको छ, ती सबै कुरालाई हेर्ने र thank you दिने। बिलिभ गर्नुहोस्, अगर तपाईँले साँच्चै नै आफूसँग भएको कुराको लागि धन्यवाद दिन सुरु गर्नुहुन्छ, ल अफ अट्र्याक्सनको नियमअनुसार मेनिफेस्टेसन के हो त? त्यही हो जुन तपाईँ चाहनुहुन्छ त्यसलाई आफूतर्फ अट्र्याक्ट गर्ने। र यो मेनिफेस्ट गर्नको लागि ल के हो त? सबैभन्दा पावरफुल ल भनेको ग्राटिट्युड दिने फर्स्ट। जब तपाईँले ग्राटिट्युड दिनुहुन्छ तब तपाईँले आफ्नो जीवनमा ती सबै कुरा आफूतर्फ अट्र्याक्ट गर्न सक्नुहुन्छ जुन तपाईँ चाहनुहुन्छ। यो भाग एकमा म तपाईँलाई सिर्फ आफ्नो जीवनमा अट्र्याक्ट गर्ने कसरी गर्ने नियम सिकाएँ। अब भोलिको दिनमा, अर्को दिन म यो भिडियोमा चाहिँ कसरी तपाईँले आफ्नो ड्रिमलाई लेखेर युनिभर्सको सामने आफ्नो इन्टेन्सनको साथमा आफ्नो ड्रिमलाई लेखेर कसरी त्यसलाई पुरा गर्ने त्यसको बारेमा सिकाउँछु। God bless you. यो च्यानललाई लाइक, सब्सक्राइब र फलो गर्नुहोला र तपाईँलाई कुनै पनि विषयमा जान्नु छ, सिक्नु छ, आफ्नो जीवनलाई बदल्नु छ भने मेरो म्यानेजरको नम्बर स्क्रिनमा दिएको छ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। God bless you.